कहाँ 350 करोड खर्च गरे, कहाँ यो जम्मा 3-4 करोड खर्च गरेको फिल्मले।
अहिले फिल्म रिलिज गर्ने सोचमा चाहिँ दुईवटा बाघ मुभीहरू नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा मारुनी धेरै नाम चलिरहेको रिलिजभन्दा अगाडिदेखि, त्यसमाथि पनि बलिउड इन्डस्ट्रीमा फेरि साहो है, त्यो दुईवटा मुभी नेपालभित्र जुधिरहेछ।
हजुर हजुर हजुर,
अब फेरि सोच आएर जुध्दैछ, यसपछिको परिणाम के हुन्छ एकचोटि सोच्नु भएको छ?
सबैले सपोर्ट गरेका छन्। फिल्म इन्डस्ट्रीमा जुन हाम्रो एउटा टिमवर्कमा चाहिँ सबैले एक अर्काले सबैले सपोर्ट गरेका छन्।
जस्तो अहिले कुरा गर्नु नि महिला के अरे महिला महिला बिचको अलिकति द्वन्द्व देखेँ।
त्यो फिल्ममा सानोतिनो रोल छ गरिएको होइन, त्यो रोलमा चाहिँ ठुलै भूमिका थियो क्या, र त्यो भूमिकालाई काटेर सानो एउटा भूमिकामा राखियो कि होइन, त्यो भूमिकाले गर्दाखेरि एउटा इगो जन्मियो क्या।
हो।
फ्यामिली पनि र हजुर हरेक चिज कहाँसम्म बिग्रिन्छ र कहाँसम्म पुग्नु पर्दो रहेछ भन्ने कन्सेप्ट एउटा सोच राखेका छौँ हामीले। चाहिँ नेगेटिभ र पोजिटिभको मेन रहस्य नै यही नै हो खास वर्ड सोचको अर्थ चाहिँ। तर हरेक सोच मान्छेले चाहिँ राम्रै गरोस् भन्ने एउटा चाहना हामीले यो सोचमा राखेको छौँ।
यो सोच बनाउने सोच चाहिँ कसरी आयो?
यो मेचीदेखि महाकाली घुम्यौँ, त्यो घुम्दाखेरि धेरै घरमा नकारात्मक सोच देखियो, एउटा घरको माहौल पनि देखियो, एउटा जुन विवाहित भएको महिलाप्रति अर्को महिला आकर्षित हुने, त्यो चिजले नकारात्मक सोच ल्याउने, जुन यो चिजहरू हाम्रो पारिवारिकमा धेरै नै छन्। त्यो चिज चाहिँ सायद कमै होस् या नराम्रो नेगेटिभ नसोचोस् भन्ने त्यही शब्दलाई लिएर हामीले यो सोच एउटा फिल्म बनाइयो।
अब त्यो सोच त भयो, एउटा सन्देश त भयो होइन, त्यहाँभित्र प्रेम रोमान्स पनि त होला नि।
हजुर, त्यही भने मैले जुन सोच हामीले पोजिटिभ सोच्यो भने हरेक चिज हाम्रो लाइफ इन्जोय हुन्छ र हाम्रो रमाइलो लाइफ जिन्दगी बित्छ। र त्यही राम्रो ठाउँमा पनि नकारात्मक सोच एउटा भित्र छिर्ने बित्तिकै त्यहाँ पनि डामाडोल हुन्छन् हाम्रो सोच विचार होइन, एक आपसमा झगडा, एक आपसमा नमिल्ने र एक अर्कालाई बिगार्ने कन्सेप्टहरू छन्। यसमा लभ पनि छन्, एक्सन पनि छन्, तर यो नकारात्मक र सकारात्मकको जुन सोचले गर्दाखेरि हरेक चिज हामी कथावस्तुमा बगेका छौँ।
जस्तो भोलिबाट फिल्म प्रदर्शनमा आउँदैछ होइन, कस्तो मनमा कस्तो कुराको खुल्दुली भइरहेको छ अहिले?
हजुर हजुर, मनमा म खुल्दुली लिँदिनँ। एउटा फिल्म बनाएँ, जनता माझमा हामीले हलमा राख्यौँ, जनताले मन पराउँछ भन्ने एउटा आशा चाहिँ बोकेको छु र त्यो आशा चाहिँ नडुबोस् भन्ने म चाहना राख्छु जनताप्रति एउटा, किनभने हाम्रो नेपाली मुभीलाई असाध्यै माया गरिदिनु भन्ने एउटा चाहना पनि राखिएको छु होइन। र यो चिज चाहिँ हलमा चाहिँ एकचोटि गएर हेरिदिनु भन्ने एउटा त्यो चिज पनि राखेको छु होइन। र यसले गर्दा यो होला नकारात्मक आउला यो।
बेहोस आयो।
हजुर
होसाइ बस्थ्यो।
फिल्मको व्यवसाय नै हुन्छ।
जस्तो के अरे फिल्ममा तपाईँ आफै देखिनु भएको छ होइन, अरू कोही नपाएर आफैले गर्नुभएको कि मै गरौँ न किन अरू राखौँ भन्ने हो कि कस्तो?
हजुर, होइन यो सबभन्दा ठुलो कुरा अघि उहाँले एउटा इन्टरभ्यूमा दिनुभयो, ब्याकग्राउन्डमा डान्स गरेर आयौँ भनेर। ए सिमाना फिल्म भनौँ न, त्यो फिल्ममा सानोतिनो रोल छ गरिएको होइन, त्यो रोलमा चाहिँ ठुलै भूमिका थियो क्या, र त्यो भूमिकालाई काटेर सानो एउटा भूमिकामा राखियो कि होइन, त्यो भूमिकाले गर्दाखेरि एउटा इगो जन्मियो क्या।
हो।
भनेपछि त नेक्स्ट फिल्म एकचोटि आफै गरौँ, आफै हिरो पनि बनौँ भन्ने कन्सेप्टले चाहिँ यो फिल्म बनाइयो पनि बन्यो पनि।
एक्सन निकै ट्रेलर हेर्दा त एक्सन निकै खत्रै देखाएको छ होइन, अब यो सिक्न पनि सिक्नुभयो कि आफै एकैचोटि फिल्मै गरेर?
हजुर, होइन यो सिका चाहिँ छैन मैले, किनभने अब सानो उमेरमै बक्सिङ सिकियो 8 वर्षदेखि नै होइन, त्यो गर्दा पनि एउटा हाइट पनि थिच्यो पनि, वेट लिफ्टिङ जिम गर्दाखेरि वेट बढी उठाउने कन्सेप्ट सोचै त्यही मात्र भयो आफ्नो भन्दा होइन, जतिजना जति बलियो आए पनि समातेर फ्याँकौँ भन्ने सोच मात्रै हुन्थ्यो कि सानोमै उमेरमा पनि।
छैन।
त्यो आक्रोश चाहिँ छ नै, तर यो फिल्ममा चाहिँ अब त्यतिखेरको चाहिँ अब डान्स गर्दा झन् फाइट गर्नलाई सजिलो भयो होइन। अब खास भन्यो भने म कलाकारै हुँ, ताण्डव सिक्न खोजेको हो नेपालमा होइन, तर हाम्रो नेपालमा ताण्डव सिकाउने नै गुरु नै देखिएन कि भेटिएन। हाम्रो
कति लगानी छ यो फिल्ममा टोटल?
अहिले हामीले लगानी गऱ्यौँ 30, 35, 40 लाखको हाराहारीमा सिद्ध्यायौँ।
अनि के छ तपाईँहरूको विचार चाहिँ, यो पैसा फिर्ता हुन्छ जस्तो लाग्छ अथवा भएन भने के गर्नुहुन्छ? फेरि फिल्म बनाउनुहुन्छ अथवा यो फिल्मबाटै टाप बस्ने अथवा के छ त्यस्तो?
होइन, यो सबैको सोच एउटा के छ भने डुब्ने र उठ्ने भने भाग्यको कुरा हो। कुनै पनि बिजनेस, यही फिल्म क्षेत्रै मात्र होइन, कुनै पनि क्षेत्र जाउँ हाम्रो भाग्यकै कुरा हो होइन। भाग्यले दियो सबै चिज मिठो हो, भाग्यले दिएन सबै नमिठो। तर त्यो मिठो दिएन भन्दा त्यो चिज छोडौँ नगरौँ भन्ने कन्सेप्ट चाहिँ मान्छेले गर्नुहुन्न, रहनुपर्छ।
निरन्तरता रहन्छ। जस्तै यता दाइतिर जाउँ, कस्तो भूमिकामा देख्न सकिन्छ तपाईँलाई?
खतरनाक। यसमा अलिकति म नेगेटिभ क्यारेक्टरमा छु। यसमा चाहिँ अहिलेसम्म मैले पिछला मुभीहरूभन्दा यसमा अलिकति मेरो रोल चाहिँ अलिकति फरक छ। यसमा नेगेटिभ भाइबमा छ मेरो।
तपाईँको बुझाइमा के हो सोच?
मेरो बुझाइ यो अघि डाइरेक्टर कुरा गरिहाल्नुभयो, यो मान्छेको सोच नै हो यो, मतलब पोजिटिभ सोच लिउँ नेगेटिभ सोच लिउँ सब कुरा बिग्रिन्छ भन्ने हो। खासमा जिस्ट चाहिँ मुभीको त्यही हो, हरेक कुराहरू राम्रोसँग सोच्यो भने राम्रो हुन्छ।
जस्तो फिल्मको त्यस्तो कुनै पक्ष छ जुन पक्षले तपाईँलाई यो फिल्म गर्न आकर्षित गर्यो?
मेन त डाइरेक्टरले मलाई दिएको रोल नै हो, जुन उहाँले मलाई भन्नुभयो त्यो मलाई चाहिँ चित्त बुझ्यो। त्यसमा मैले अरू केही पनि हेरिनँ, अर्को रोल के छ कसो हेरिनँ, आफू चाहिँ आफ्नो रोल चाहिँ ठिक हेरेँ। किन मैले अलिकति त्यसमा नयाँ चिज पनि अनुभव गर्नु पाएँ कि भिलेन गर्दाखेरि अलिकति नेगेटिभ गर्दाखेरि के हुन्छ भन्ने त्यसले गर्दा पनि
जस्तो डाइरेक्टर साहबलाई आफै अभिनय
जति हामीले डाइरेक्सन गर्दा इजी छ, तर फिल्ममा आफैले एक्टिङ गर्न चाहिँ अलिकति गाह्रै भनौँ। र एक त आफू न्यु पनि भइयो, क्यामेरा अगाडि फेस गर्नुपर्दा डायलग बोल्नु पर्दाखेरि र डाइरेक्सन गर्दा त यता ब्याकमा बसेर गरिने भयो, तर जुन अभिनय गर्दा अब हरेक कुरा आफू अगाडि गरेर बोल्नु पर्दाखेरि सबै आफूभन्दा जान्ने बुझ्ने कलाकारहरूसँग आफू खेलियो, उहाँहरूसँग गर्दाखेरि आफू केही होला कि भन्ने फिल चाहिँ आउँदो रहेछ कि।
तपाईँले के अरे लगानी त गर्नुभयो, नायक त बन्नुभयो कि त्यो निर्देशक चाहिँ कसरी बन्नुभयो?
हजुर,
निर्देशक चाहिँ तपाईँले कतैबाट कहीँ सिकेर अथवा केही बुझेर भन्नुभयो कि म आफै डाइरेक्सन गर्छु भनेर?
त्यो होइन, निर्देशक चाहिँ पहिला कस्तो छ भने जस्तो हामी स्कुलमा नाटकहरू यिनीहरू चाहिँ हामीले गऱ्यौँ पनि, थुप्रै ठाउँमा गऱ्यौँ धेरै। भने चाहिँ मैले यो क्षेत्र लागेको लगभग भयो होला 40 वर्ष जति भयो होला कलाकार क्षेत्रमा। फिल्ममा आएको चाहिँ लगभग 30-35 वर्षै भयो होला। र हाम्रो फ्यामिली पनि कलाकारै हुन् एक त होइन, त्यो कलाकार ब्याकग्राउन्डबाट कलाकारमै छिर्यौँ भनौँ न एक किसिमको।
तपाईँको फिल्ममा जस्तो मेन कलाकारहरूले सपोर्ट नगरे हो, जस्तो फिल्म खेल्यो अहिले जस्तो प्रमोसनको कुरामा हिरो अमेरिकामा छन्, अब हिरोनी खै कता फोन पनि कन्ट्याक्ट पनि आउँदैनन्,
अनि यो कुरा कस्तो छ भने अब कुन टाइममा प्रोमो हुन्छ उहाँहरूलाई थाहा छैन। अब जुन उहाँ चिज अमेरिका जाने हो त्यो चाहिँ उहाँहरूको पहिल्यैदेखि नै काम गरिरहेको झट्ट लाग्यो उहाँहरू हिँड्नु। तर हरेक चिजमा सपोर्ट चाहिँ गर्नुभएको छ उहाँहरूले, नगरे होइन। र बाबु यो गर्नु पऱ्यो प्रज्वलजी भनेपछि कति बजी आउँदै यति बजी टक्क
तर प्रमोसनमा गरेको सपोर्ट त त्यो अलिक बढी हुन्छ नि त त्यसमा त।
दुई होइन प्रोमोमा पनि दुई चारवटा पहिला गरेकोमा पनि बोलेर जानुभएको छ, जुन यो फिल्मी टिभीमा पनि उहाँले बोल्नु भएको छ होइन, त्यो नगरेको छैन। उहाँ आफ्नो ठाउँबाट जति सक्दो, चाहे फेसबुकबाट होस् चाहे जस्तो युट्युबमा पनि छ, उहाँकोबाट पनि राखेको छ कति कुराहरू युट्युबमा देख्न सक्नुहुन्छ, प्रज्वलजीले पनि राखेको होइन। तर उहाँले आफ्नो सक्दो आफूले गर्नुपर्ने चाहिँ गरेर जानुभएको छ। अब उहाँ अमेरिका गयो भने उहाँले म गरेन यो भने होइन कि उहाँको त्यो जुन चिज जानुपर्ने ठाउँमा हामीले प्रोमोले रोकेर उहाँलाई रोक्नु त्यो उचित पनि होइन,
हिरोइनले चाहिँ के भन्नु?
उहाँले अमेरिकामा पनि लान सक्नुहुन्छ नि त फिल्म, अहिले कुरा भइरहेको।
हुनसक्छ।
नायिकाबाट चाहिँ कतिको सपोर्ट छ प्रमोसनमा?
नायिका पनि अब उहाँ अहिले व्यस्तै भनौँ, रातो टिका जुन अशोक दाईको फिल्म आउँदैछ होइन, त्यसमा चाहिँ उहाँ लागिरहनु भएको छ। अब बाहिर उहाँले पनि गरिरहनु भएको छ होइन। त्यस्तो खासै नकारात्मक छैन, सबैले सपोर्ट गरेका छन्।
जुन हाम्रो एउटा टिमवर्कमा चाहिँ सबैले एक अर्काले सबैले सपोर्ट गरेको छ।
जस्तो अहिले कुरा गर्नु पनि महिला के अरे महिला महिला बिचको अलिकति द्वन्द्व देखेँ यात्रामा भन्नुभयो नि, यो फिल्म हेरेपछि के यो महिला सुध्रिउन् भन्ने सन्देश दिन्छ अहिले?
त्यही चाहना हो मेरो। भनेपछि कसैको घर बनिसकेका घरमा चाहिँ बाधा नआओस्, होइन, त्यो बाधाले चाहिँ अरू घर त नराम्रो नबिग्रोस् र त्यो चिजमा आफै पछाडि लाग्दा बेटर भन्ने कन्सेप्ट पनि हो।
जस्तो अन्य कलाकारको भूमिकाहरू कस्तो छ भनिदिनु न, हाम्रो नायक नायिका समग्र दाइसम्मको तपाईँको मूल्याङ्कन कसरी काम लिनुभयो अरू कलाकारसँग?
होइन, उहाँको त मलाई जुन स्टार्टिङमा हामी भेटघाट गऱ्यौँ फर्स्ट डे नै, उहाँको जुन हिँडाइ पर्सनालिटी जुन चिज छ हरिहरको टाइटलमा होइन, उहाँको हिँडाइमा र उहाँ आउने तरिका र बोल्ने तरिका मलाई त्यो कन्सेप्ट मन लाग्ने बित्तिकै उहाँलाई मैले प्रपोज गरेँ, यो अभिनय तपाईँ गर्नुहोस्, सुट गर्छ पनि, तर अलिकति पावर क्यारेक्टर चाहियो हो हरिहरको होइन। त्यसमा अलिकति हाम्रो राणा खाल छ नि घमण्ड टाइपको त्यो कन्सेप्टको भयो हुनाले उहाँ आउने बित्तिकै हिँडाइदेखि पर्सनालिटी राम्रो भयो क्या, त्यो चिजले गर्दाखेरि उहाँलाई मैले लिएँ। जस्तो अब प्रज्वलजी भयो, उहाँ नेगेटिभ क्यारेक्टर र पोजिटिभ पनि गर्नुहुन्छ, तर नेगेटिभ पोजिटिभ दुवैमा मिक्स छ क्या उहाँ होइन। तर त्यो चिज चाहिँ उहाँ दुवै गुण मैले देखेँ पनि, एक्सनमा पनि खेलिरहनु भएको भयो एक त, अनि त्यो चिजमा उहाँलाई पनि त्यो चिजले राम्रै देख्यौँ। जस्तो अब धर्मेन्द्र आचार्य, उहाँ आफू पहिला पनि उहाँले पनि गरिरहनु भएको छ, बडीको फिटनेसले गर्दाखेरि उहाँसँग हामीले लियौँ। होइन, अब निता ढुङ्गाना पहिल्यै कलाकार भइरहेको छ, जुन एउटा अलिकति सिरियस गर्न सक्ने र अभिनयमा चाहिँ पुग्दै उहाँ हुनाले उहाँको पनि जुन हबी छ कलामा त्यो चिज देखेर नै सबैलाई मैले चाहिँ बटुलेँ लियौँ पनि। सबैले जुन जुन कलाकारले जति दिनुपर्ने हो उहाँले चाहिँ आफूलाई चाहेको जति उहाँहरूले दिनुभएको छ। अब यो चिज चाहिँ जनतामा माथि जान्छ, के कमी कमजोरी छ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, त्यो मूल्याङ्कन पाउँ पनि होइन, त्योभन्दा अझ राम्रो गर्न सकौँ भन्ने एउटा आशा चाहिँ राखिएको छ।
सुटिङको क्रममा त्यस्तो केही अप्ठ्यारोहरू भएको, लोकेसनहरू कस्तो कस्तो थियो अलिक भनिदिनु न।
होइन, लोकेसनमा केही प्रब्लम भएन, कन्टिन्यू पहिल्यै लोकेसन हेरियो, लोकेसन हेरिसकेपछि एक दुई ठाउँमा चाहिँ लोकेसनको मान्छे बाहिर गइदियो हुनाले अलिकति प्रब्लम आउने बित्तिकै हामी अनि फाइटतिरै क्लाइम्याक्स सिनमै लाग्यौँ। त्यो क्लाइम्याक्स सिन सिद्धिसकेपछि अनि लोकेसन फेरि त्यसमा पनि प्रब्लम आएन।
कहाँ खिच्नु बढी फिल्महरू?
हामीले काठमाडौँ भ्याली नै बढी र पाटन।
तपाईँलाई एउटा कुरा सोध्न चाहेँ मैले है, ज्यान बनाउने सोचमा चाहिँ अहिलेको सोचलाई असर गर्यो।
सोध्नु। हजुर
अहिले फिल्म रिलिज गर्ने सोचमा चाहिँ दुईवटा बाघ मुभीहरू नेपाली फिल्म इन्डस्ट्रीमा पनि, एउटा मारुनी धेरै नाम चलिरहेको रिलिजभन्दा अगाडिदेखि, त्यसमाथि पनि बलिउड इन्डस्ट्रीमा फेरि साहो है, त्यो दुईवटा मुभी नेपालभित्र जुधिरहेछ।
हजुर हजुर हजुर।
अब फेरि सोच आएर जुध्दैछ, यसपछिको परिणाम के हुन्छ एकचोटि सोच्नु भएको छ?
अब यसको परिणाम त कुनै पनि नराम्रो होइन होइन। एउटा जुन साहोको ठाउँमा आएर मारुनीले च्यालेन्जिङ गरे हो, कहाँ 350 करोड खर्च गरे, कहाँ यो जम्मा 3-4 करोड खर्च गरेको फिल्मले टक्कर दिन उहाँले जुन खोज्नुभएको त्यो त हिम्मतको कुरा हो होइन। एउटा पोजिटिभ सकेसम्म म साहुलाई नै खाउँछु भने उसको सोचले उहाँले राख्नु भएको हो।
हो।
जति उहाँलाई नोक्सान हुनुपर्ने त्यो नोक्सान पनि उहाँले उठाउनु भएन क्या। धेरै हलमा चलेकै पनि छ, राम्रो पनि छ होइन। तर जुन भन्नाले 350 करोड खर्च गर्ने क्षमता हाम्रो नेपालमा हुने भइदियो भए मलाई जहाँसम्म लाग्छ 350 होइन 700 करोड खर्च गर्न पनि नेपाल पछि हट्दैन जस्तो लाग्छ। तर बेनिफिट के छ त? हाम्रो सानो ठाउँ छ, हाम्रै नेपालभित्रै मात्र छ, हल कतिवटा छ? छैन होइन। त्यो भित्र पनि 1 करोड 2 करोड 4 करोड खर्च गर्ने त धेरै ठुलो कुरा हो। त्यो दाँजोमा हेर्ने भए त नेपाल अझ हाइएस्ट छ होइन। उनीहरूको वर्ल्ड वाइड चल्ने हो, हाम्रो यहाँ नेपालमा वर्ल्ड वाइड हामी बाहिर लानलाई पनि दुनियाँलाई खुसामत गर्नुपर्छ, उहाँहरूको खुसामत गर्नु पर्दैन। मुभी हेर्ने हो भने अहिले पनि 90 र 80को मात्रै फरक डिफ्रेन्ट पाउनु होला हाम्रो नेपालीले हिन्दी फिल्ममा पनि अहिलेको जेनेरेसनमा है। फाइट पनि त्यत्तिकै राम्रो गर्न गरिसकेका छन् होइन। हल्का खर्च गर्ने हो भने साहुभन्दा कम पनि हुँदैनन् हाम्रो नेपाली मुभी। भनेपछि हरेक सोच नेपालीले अझ राम्रोसँग फिल्म हेर्दै हो भने त अझ पनि बढी खर्च गर्छ जस्तो मलाई लाग्छ। जति साहोलाई माया गर्यो नि त्यति नेपाली मुभीलाई पनि माया गर्नु भन्ने एउटा चाहना चाहिँ मैले जनतामाथि राखेँ।
जस्तो तपाईँको लास्टै भनौँ क्वेसन होइन, तपाईँको जस्तो सिनेमा रिलिज भोलिबाट हुँदैछ, कतिवटा हल पाउँदैछ, कहाँ कहाँ लाग्दैछ, केही थाहा छ तपाईँलाई?
हजुर, यो अहिले जम्मा हाम्रो 50 देखि 55वटा हल जतिमा लागेका छन् नेपालभरि नै। क्युएफएक्सहरू मात्र अलिकति लागेन, त्यसमा किन नदिया है। एउटा कुरा, एउटा क्वेसन चाहिँ म यहाँ आज दिन्छु पनि, हाम्रो नेपाली फिल्मलाई नेपालीले इज्जत दिँदैन होइन, किन? फिल्म जस्तो सुकै होस् न, आखिर हल बनाएको त चलाउनु दिनलाई हल हो नि होइन। माया उहाँहरूले पनि गरिदिनुहोस् भन्छु म होइन। त्यत्रो खर्च गरेर उहाँहरूले पनि क्युएफएक्समा लागोस् भन्ने चाहना राखेको छ, त्यो उहाँलाई राखिदिनमा के बिग्रिन्छ होइन? एउटा दबाब जस्तै भयो नि कलाकारलाई, खोज्दा पनि फिल्म राम्रो भएर राख्ने, नराम्रो भएर नराख्ने, त्यो होइन नि। एउटा हल भएपछि राखिदिउँ। कति मान्छेहरू छन् कि जुनै फिल्म पनि कतिजना किन म क्युएफएक्समै मात्र हेर्न जान्छु,
पहिला पहिला राखिदिनु पऱ्यो, बरु दर्शक आएनन् भने हटाइदिए त हुन्छ तपाईँको राख्न चाहिँ राख्न पऱ्यो
हटाइदिनु बस, त्यो राम्रो राख्नु पर्ने। किन क्युएफएक्समा जानेहरू पनि छन् मेरा साथीहरू, अब गोपीकृष्ण हलमा आउलान्, अर्को आउलान्, अब भन्नु चाहिँ मैले त्यो नराम्रो होइन कि कहीँ गएर अलिकति कमजोर ठाउँमा हेर्ने उहाँहरूले पनि इच्छा नराख्ला क्युएफएक्स चल्या भए हुनाले। कतिले अहिले फलाना ठाउँमा चल्या भए हामी हेर्थ्यौँ भन्ने चाहना छन्, सबैको आफ्नो आफ्नो चाहना छन्, सोच छन् होइन।
भन्ला।
त्यो सोचमा पनि उहाँले अलिकति सोच राम्रै पोजिटिभ सोचेर
यो सोच मिलाइदिएदेखि होइन।
गरिदियो भने उहाँहरूकोमा फिल्म लगाएर चलेन भने निकाल्नु त जहाँ पनि त्यही नै हो, चले खण्डमा राख्ने हो, नचले खण्डमा निकाल्ने हो, तर राखिदिँदा बिग्रिँदैन। उहाँहरूले पनि यो चिजलाई चाहिँ पोजिटिभमै लिएर क्युएफएक्सका जति मेम्बर छन् उहाँहरूले पनि अलिकति नेपाली फिल्मलाई चासो दिउन् भन्ने एउटा आशा चाहिँ मैले राखेँ।
अन्तमा हाम्रो निर्माताजीको केही भन्नु छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ एकचोटि नेपाली फिल्मलाई पनि हेरिदिनु होला, नेपाली फिल्मलाई पनि माया गरिदिनु होला भन्ने आशा छ।
हामी र दर्शकहरू सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि, अब तपाईँहरूको राय अनुसार चाहिँ के भन्दाखेरि, अब तपाईँहरू आउनुभयो नेपाली फिल्म इन्डस्ट्रीमा, परिणाम जे आओस्, जस्तो आओस्, जसरी आओस्, पहिले पहिले एउटा इतिहास पनि छ, कतिपयले फिल्म बनाउने रिलिजै नगर्ने होइन, अनि एउटा फिल्म बनाउने अनि त्यसपछि ऊ मान्छे कहाँ छ पत्ता थाहै नहुने, इन्डस्ट्रीमै नभेटिने।
जस्तो एउटा फिल्म मेरै परिरहेको छ, कमलेको बिहे भन्ने, अनुविक्रम सार्कीले यस्तो राम्रो मुभी छ, कमेडी मुभी थियो।
अँ त्यही त,
त्यो टकन टुकुन भन्ने गाना अहिले युट्युबमा 1 करोड 60 लाख पुगिसकेको छ, फिल्मै रिलिज गर्दैन।
अँ त्यही त भनेको नि, अब फिल्म आइदिएन, त्यही त भनेको नि, फिल्म आइदिएन, फिल्म आइदिएको भए फिल्म पनि चल्थ्यो होला, फिल्म रिलिजै गर्न नसक्ने।
कति बेकुफ हो कि वास्तवमा हामीले त मुद्दा हाल्नुपर्ने तिनीहरूलाई, त्यो हाम्रो श्रम त खेर गयो नि त्यो,
अनि
होइन?
हो त्यो इतिहास त दोहोरिन्न नि।
होइन, यो इतिहास भने कस्तो छ भन्दाखेरि यसको पनि अब खुलेरै म जवाब दिन्छु होइन। त्यसमा पनि उहाँहरूको केही चिजहरू होला। पैसा भन्ने चिज खोलै बग्या सरह हो होइन।
हो
भनेपछि भन्ने टाइम बित्तिकै पैसा आउँछ भन्ने जरुरी छैन।
छैन।
बनाउँदा बनाउँदा पैसा सिद्धियो, उहाँहरूले रोक्नु भयो, रोकेर अब म फेरि गरौँला भने त्यो चिज चाहिँ गर्ने एउटा भाग्य, सबभन्दा ठुलो कुरा भाग्य हो होइन।
हो।
त्यो भाग्यमा उहाँको यो फिल्म रिलिज गर्नु नै छैन होइन, त्यो हुनै सक्दैन होइन। आफूले नि फिल्म कहिले पुरा सिद्धिन्छ ठेगान थिएन, भदौ 20 गते राख्ने राख्यौँ भनेर हामीले पनि टाइम राख्यौँ, टोक्यौँ रिलिज डेट होइन। तर टाइममा आफै कुद्यौँ धेरै ठाउँमा र अनुभव पनि बटुल्यौँ र कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि जानकारी पायौँ। भनेपछि हरेक कुरा आफू पनि अगाडि बढ्यो भने हरेक चिज र विश्वास पनि हुनु पर्यो, म गर्छु, सक्छु, हुन्छ भनेपछि नेगेटिभ नलिउँ, राम्रै हुन्छ, राम्रै विचार गरौँ, अगाडि बढौँ भने त्यो चिजलाई चाहिँ मान्छेले रोक्न सक्दैन रहेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। त्यही भएर भदौ 20 गते चाहिँ सबै दर्शकहरू आएर एकचोटि यो फिल्म हेरिदिएमा सबै जनतालाई चाहिँ म शुभकामना दिन्छु।
हस्, धन्यवाद।